सो हेलो एभ्रिवान, आजको क्लासमा हामीले how to create JSX file and import in the app.jsx फाइलमा आजको क्लासमा हामीले कसरी JSX file बनाउने हैन, अनि त्यसलाई हामीले app.jsx file त्यो app.jsx मा कसरी इम्पोर्ट गर्ने भन्ने हामीले हेर्नेछौँ। ल, सबैभन्दा पहिला हामीले JSX file किन बनाउनु पर्यो भनेर हैन, हामीले app.jsx file एउटा छँदैछ हैन, त्यसमा किन अब त्यसमा युज गरे भइहाल्छ नि प्रश्न आउन सक्छ हैन। त्यसको लागि अब के गर्नुपर्छ, हामीले app.jsx file किन बनाउनु पर्छ छुट्टै अर्को, किनभने why separate JSX file भन्ने, किनभने React app is the build using multiple component। यो भनेको हामीले एप डट रिएक्टले के गर्छ, मल्टिपल कम्पोनेन्टहरू बनाउँछ। कम्पोनेन्ट भनेको त्यो JSX file हो क्या, मल्टिपल JSX फाइलहरू बनाउँछ अनि त्यो JSX फाइललाई के गर्छ, रियुज गर्छ कि हैन। एकचोटि अब अगाडि हामीले कोड गर्दाखेरि बुझिन्छ कि किन बनाइन्छ भनेर हेर्न सक्नुहुन्छ। किन बनाइन्छ, पहिला एउटा कुरा क्लियर प्रोजेक्ट हैन, प्रोजेक्ट चाहिँ हामीले कस्तो हुन्छ, क्लियर हुनु पर्यो, क्लियर हुन्छ हैन। त्यसको लागि हामीले छुट्टै मजाले हेर्न सक्छौँ कुन कहाँ केही डिफल्ट आएको छ हैन, अनि त्यो हामीले म्यानेज गर्न सकिन्छ। जस्तै इजी टु म्यानेज गर्न जस्तै छुट्टै छुट्टै कम्पोनेन्ट छ हैन, छुट्टै छुट्टै फाइल बनाएको छौँ भने हामीले कुन फाइलमा हामीले केही इरर आयो भने हामीले मजाले त्यो बग फिक्स गर्न सकिन्छ। जस्तै find and fix bug faster when code is separate into logical file हैन। अब हामीले के यसमा के भनेको हामीले के गर्ने, कोड छुट्टै छुट्टै फाइल बनायो भने हामीले के हुन्छ, हामीले म्यानेज गर्न इजी हुन्छ हैन। त्यसपछि रियुजेबल कम्पोनेन्ट हुन्छ। रियुजेबल भनेको एउटा एउटा फाइल बनाउने अनि त्यसले मल्टिपल ठाउँमा हामीले के गर्छ, रियुज गर्न सकिन्छ इम्पोर्ट गरेर। अनि त्यसपछि हुन्छ प्रोफेसनल स्टाइल। यो भनेको एउटा प्रोफेसनलिजम देखाउँछ कि यसले हामीले यो प्रोफेसनलिजम देखाउँछ हैन। त्यही भएर हामीले यो छुट्टै छुट्टै फाइल बनाउँछ। ल, त्यसपछि हामीले अब फाइल बनाएर हेरौँ ल कसरी। पहिला हामीले यसमा एउटा क्रिएट गरौँ, कस्तो न्यू JSX file create गर्ने हेडर भन्ने ल। अब हामीले यहाँ कोड गरेर अनि त्यही यो स्टेप बाई स्टेप गरेर पनि हेर्नेछौँ ल। अस्तिको क्लासमा हामीले यतिसम्म हामीले हेरेको थियौँ हैन। अब के गर्ने, हामीले एउटा नयाँ कम्पोनेन्ट भनेको एउटा नयाँ JSX file बनाएर अनि त्यसमा हामीले त्यसलाई कसरी युज गरिन्छ हैन, त्यो हामीले यसमा हेर्नेछौँ। त यसमा हैन ठ्याक्कै यसमा जाने अनि त्यसपछि हामीले यहाँ एसआरएसमा गएर एसआरसीमा गएर अनि त्यसपछि यहाँ न्यू फाइल भन्ने हुन्छ, यहाँ क्लिक गर्ने। अनि त्यसपछि अब फाइलको नाम आफूले जे मन लाग्यो, मैले चाहिँ हेडर दिएँ ल, हेडर अनि .jsx file दिएँ ल। अनि त्यसपछि अब यसमा एउटा फङ्सन बनाउने, फङ्सन दिने हैन। अनि त्यसपछि अब फङ्सनको नाम के राख्छु, मैले हेडर नै राखेँ, हेडर। अनि त्यसपछि कर्ली ब्राकेट, अनि त्यसपछि रिटर्न पनि गर्नुपर्छ ल, रिटर्न। अनि त्यसपछि अब यहाँ एउटा डिभ बनाएँ, अनि डिभभित्र मैले यहाँ ट्याग दिएँ, h1 tag दिएँ। यहाँ ट्यागमा हामीले this is the header component भन्ने मैले यो लेखेँ हैन। अनि लास्टमा हामीले यसलाई एक्सपोर्ट पनि गर्नुपर्छ कि एक्सपोर्ट नगरेसम्म यो हामीले इम्पोर्टै गर्न मिल्दैन कि। अन्त अब यो त हामीले एउटा छुट्टै फाइल छ नि हैन। अब के गर्ने, यसलाई हामीले जहाँसुकै पनि अब युज गर्न सकिन्छ। यो जुन छ नि हैन, यो जुन एच ट्याग छ नि हैन, जहाँसुकै अब जस्तै एप डट जेएक्समा यसमा पहिलेदेखि यहाँ छ हैन। अब के गर्ने, यहाँ ठ्याक्कै इम्पोर्ट गर्ने कि इम्पोर्ट गर्ने मात्र हुन्छ। के गर्ने, इम्पोर्ट इआइओ इम्पोर्ट हेडर, फाइलको नाम जुन हुन्छ नि यहाँ हेडर अनि फ्रम मैले ट्याब थिएँ ल। अनि त्यसपछि अब के गर्ने, त्यो फाइललाई हामीले यहाँबाट जुन फङ्सनको नाम थियो नि यहाँ हेडर, अनि त्यसपछि स्ल्यास, अनि त्यसपछि क्लोजिङ ट्याग हैन। यति गरेपछि हामीले के हुन्छ, अब यसलाई रन गरेर हेरौँ ल। टर्मिनल खोलौँ, अनि त्यसपछि टर्मिनल खोलेर npm होइन, त्यसपछि यहाँ npm run dev गरेपछि हामीले के हुन्छ, एउटा लोकल होस्टको त्यो आउँछ, नम्बर आउँछ। अनि त्यसपछि अब हेर्न सक्नुहुन्छ त, अस्ति हामीले यति मात्र गरेको थियौँ नि हैन, यति गरेको थियौँ हैन। अब यो त यो त हामीले अर्को कम्पोनेन्ट हो हैन, यो त हामीले कहाँ छ, यहाँ छ हैन, हेडर ट्याग यहाँ छ, तर हामीले कहाँ युज गरिरहेको छौँ, यहाँ युज गरिरहेको छौँ नि। अब यसलाई जतिचोटि जतिचोटि पनि हामीले युज गर्न सकिन्छ कि, तल युज गर्नु पनि सकिन्छ। मैले तल यसलाई कपी गरेर माथि पनि छ अनि यहाँ तल पनि मैले राखिदिएँ ल, तल पनि राखिदिएँ। अब हेर्न सक्नुहुन्छ यी माथि पनि छ तल पनि छ हैन। अब जतिचोटि जहाँ जहाँ युज गर्नुपर्छ हामीले त्यो इजी भयो नि हैन। त्यही भएर हामीले कम्पोनेन्ट बनाएर, कम्पोनेन्ट भनेको जेएसएक्स फाइल बनाएर अनि त्यसलाई हामीले जहाँसुकै पनि जतिचोटि पनि युज गर्न सकिन्छ हामीले। हेर्नु त, अब मैले ठ्याक्कै यसको बिचमा पनि युज गर्नु ल, मैले यसको बिचमा यहाँ राखिदिएँ ल। अब हेर्नु त यहाँ बिचमा पनि आयो हैन। त्यही भएर हामीले यो चाहिँ के हुन्छ, यो रियुजेबल हुन्छ भने यसलाई हामीले मजाले जहाँसुकै एउटा बनाउने अनि जहाँसुकै पनि हामीले युज गर्न सकिन्छ ल। अब मैले एउटा अर्जी बनाएर हेराउँछु ल। अब मैले यहाँ फुटर बनाउँछु ल। अनि के अरे हामीले फाइल बनाउँदाखेरि जहिले क्यापिटलमा चाहिँ फर्स्ट लेटर लेख्नु ल, footer.js है। अनि त्यसपछि अब ठ्याक्कै यसमा पनि फङ्सन बनाउने एउटा, अनि त्यसपछि त्यसको नाम चाहिँ हामी फुटर नै राखिदिएन, मैले फुटर राखिदिएँ। त्यसपछि फुटर फङ्सन बनाएँ एउटा, अनि त्यसपछि रिटर्न, अनि त्यसपछि एउटा टिप बनाएँ ल। यो हजुरहरूले लेख्ने अब फुटरमा जे जे हुन्छ त्यो लेख्नु होइन, मैले यहाँ बुझाउनको लागि होइन। अब यसलाई हामीले एउटा एक्सपोर्ट पनि गर्छु, यहाँ रेकमेन्डेसन आयो है, एक्सपोर्ट गर्दा यस्तो एक्सपोर्ट हो। यो एक्सपोर्ट नगरेसम्म हामीले यहाँ इम्पोर्टै गर्न सक्दैन क्या, इम्पोर्टै गर्न सक्नुहुन्न यहाँ। अब जस्तै योलाई हामीले के गर्नु, फुटरलाई यहाँ इम्पोर्ट गर्नु पऱ्यो ल। अनि त्यसपछि पहिला इम्पोर्ट गर्ने, इम्पोर्ट फुटर, मैले ट्याब थिचेपछि आयो आउँछ ल। त्यसपछि अब के गर्ने, अब ठ्याक्कै मैले यसलाई फुटरलाई यहाँ ल यहाँ मैले राख्थेँ ल। अब फुटरमा के थियो, फुटरमा के this is the footer component थियो होइन। अब यो चाहिँ हामीले हेर्न सक्नुहुन्छ, इ आयो होइन, यहाँ के आयो, this is the footer component आयो नि होइन। अब यसलाई जतिसुकै पनि हामीले जहाँसुकै पनि हामीले मजाले युज गर्न सकिन्छ ल। त्यसको लागि अब यहाँ स्लाइडमा जाऊँ ल। अब यहाँ हेर्न सक्नुहुन्छ कसरी बनाउने भन्ने बुझ्नुभयो होइन। अब त्यसपछि function name must start with the capital letter. Function जहिले पनि के हुन्छ, क्यापिटल लेटरबाट स्टार्ट हुन्छ। अनि त्यसलाई एक्सपोर्ट पहिला गर्नुपर्छ, एक्सपोर्ट नगरिसक हामीले इम्पोर्ट गर्न सक्दैन है। के भन्छ, this line make is the component usable in the other file. त्यसको किन एक्सपोर्ट गर्नुपर्छ, त्यसलाई हामीले युजेबल अदर फाइलमा युजेबल गर्नुपर्छ। Export is the very important, यो नगरेसम्म हामीले इम्पोर्टै गर्न सक्दैनौँ। अनि then त्यसपछि एफजेएसएक्स गएमा जाने, अनि त्यसपछि हामीले के गर्ने, हामीले यो भन्ने भनेको थिएन मैले, इम्पोर्ट गर्ने होइन। अनि इम्पोर्ट गरेपछि मजाले हामीले हेर्नु इम्पोर्ट यहाँ गरेछ नि होइन, हेर्नु त एफडेटजेक्स फाइलमा जाने, अनि त्यसपछि इम्पोर्ट गरेँ, अनि इम्पोर्ट गरेपछि हामीले यसलाई हामीले के गर्न सक्नुहुन्छ, हामीले यस्तो आउटपुट देखिन्छ ल। आजको क्लासमा हामीले के के पढ्यो भने how to create JSX file, त्यो कसरी गर्ने, एक्सपोर्ट पहिला के गर्ने, एक्सपोर्ट कसरी गर्ने कम्पोनेन्टलाई, अनि त्यसपछि इम्पोर्ट कसरी गर्ने, अनि त्यसलाई फेरि युज कसरी गर्ने हामीले आजको क्लासमा हेऱ्यो। अब thank you. Next क्लासमा हामीले प्रप्सको बारेमा हेर्नेछौँ ल। लाइक, सेयर अनि सब्सक्राइब गरिराख्नु है।